99% त्यो हत्यामा, ससुराको हत्यामा बुहारीको हात छ भन्ने कुरा प्रमाणित हुन्छ। एक दिन त त्यहाँ वडा अध्यक्षकै अगाडि यिनले ठ्याक्कै घाँटीको किलकिले समाइछन् आफ्नो लोग्नीलाई। पहिला अब लोग्नी र सासूसँग झगडा गरेको, पछि ससुरासँग ठाकठाक ठुकठुक पर्न थाल्यो। एक दिन यस्तो घटना घटाइन् कि तपाईँ सोच्न पनि सक्नुहुन्न। रगतको खोलो भएको छ, छिया छिया पारेर हत्या गरिएको छ, दाउले काटी काटी हत्या गरिएको रहेछ ससुरालाई। थुन्सेमा जति छोपे पनि आखिर बिरालो त म्याउ गरेरै छाड्छ। भित्र हेर्दा त ओहो हो, हेर्नै नसकिने दृश्य। म साँच्चै भाव विह्वल भएको छु।
स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
सधैँ समसामयिक विषयभन्दा पनि आज पछिल्लो समय अलि ह्यान्डसम हुन थाल्नु भएको छ, कहिले कपाल ठाठाडो कहिले यस्तो टक्क, के हो यो? सुरुमै मलाई जान्न मन लाग्यो कि।
अब कहिले कपाल ठाडो छ, कहिले जुल्फी कोरे जस्तो लरक्क छ भन्न खोज्नु भएको होला। अब यो यस्तो, यो कपाल ठाडो हुने कुरा चाहिँ त्यो प्राकृतिक कुरा रहेछ। तर यो टोपीहरू चाहिँ जाडोमा उनीको टोपी लगाउनुपर्छ। उनीको टोपी तपाईँहरूले पनि अनुभव गर्नुभएको होला, कपाल ठाडो हुनै नदिने त्यसको ज्याद्रो शत्रु रहेछ, त्यसले तेर्सो बनाइदियो एउटा। दोस्रो चाहिँ जब लामो हुन्छ कपाल, हाम्रो जस्तो सिल्की कपाल चाहिँ तेर्सिन मन पराउँदो रहेछ, अहिले भएको त्यही हो।
त्यसैले गर्दाखेरि कहिले ठाठाडो, म त मोडलतिर लाग्नु भयो कि भनेर त्यो।
होइन, छोटो छोटोमा ठाडो भयो, अब अलिकति लामो भएपछि आफैले प्राकृतिक बाटो लिन्छ नि त। नदी कहिले यता बग्छ, खोला कहिले उता बग्छ, त्यसको आफ्नो सनातन रीत छ। यसलाई यही रूपमा बुझौँ।
ओके पुण्यजी, तपाईँ समसामयिक विषयमा विश्लेषण गर्दै आउनुभएको छ। पछिल्लो समयमा होइन, अब विभिन्न ठाउँमा विभिन्न घटनाहरू घट्ने क्रममा कपिलवस्तुतिर लाग्दैछु, त्यहाँको घटनाको विषयमा तपाईँले केही टिका टिप्पणी, त्यहाँको बुझाइ, तपाईँको आफ्नो बुझाइ के छ?
त्यो घटना साह्रै नै विभत्स, क्रूर, आपराधिक, 21औं शताब्दीमा मानवले सोच्नै नसक्ने, मान्छेले चिताइ नसक्नुको घटना त्यहाँ घटेको छ। एउटा बुहारीले आफ्नो ससुरालाई जहिले पनि पितातुल्य सम्झिने गर्छिन्। आफ्नो बुवालाई त उनले माइतीको पितालाई टाटा बाई बाई गरेर जब उनले आफ्नो घर आउँछिन्, घर सम्हाल्दाखेरि आफ्नै साक्षात पिताको अनुहार आफ्नो ससुराको अनुहारमा देख्छिन्। त्यति सम्माननीय पूजनीय हुन्छ आफ्नो ससुरा भनेको। ससुराको दर्जा स्थान भनेको एकदम पूजनीय छ, ढोगनीय छ, स्तुत्य छ। तर यी कस्ती बुहारी हुन्, यी लक्ष्मी पौडेल भन्ने बोहरासँग बिहा गरेकी लक्ष्मी पौडेल, यिनको स्वभाव हेर्नुहोस्, काटी कुटी पुतना जस्तो, एकदमै कर्कश टाइपकी, एकदम मुखाले ठाडो रुखो। अब नारीहरू त कोमलताको प्रतीक हुन्, गुलाब जस्तै हुन्छन् भनिन्छ, तर गुलाब त हुन् तर काँडा भएकी गुलाब जस्तो। र त्यो घटनाको विषयमा अलिकति मैले केही कुरा राख्न अनुमति चाहन्छु तपाईँसँग। घटनाको पृष्ठभूमिमा जानुहोस्। अब यिनी अलि महत्त्वाकांक्षी टाइपकी महिला रहेछन्। मैले फेरि तथ्य र प्रमाणको आधारमा यो कुरा बोलिरहेको छु। त्यहाँका चस्मादित गवाहहरू, त्यहाँ पुगेका सञ्चारकर्मीहरू, मैले तथ्य र प्रमाणको आधारमा चस्मादित गवाहहरू, प्रत्यक्षदर्शीहरू, त्यहाँका स्थानीय निकायका जनप्रतिनिधिहरू, पत्रकारहरू, भद्र भलाद्मीहरू, प्रशासनिक मान्छेहरूसँग सबै कुरो साङ्गो पाङ्गो घटनाको विषयमा बुझेँ। बुझ्दाखेरि मैले के पाएँ भने, हुन त 100% ठोकुवा गरेर छाती पिटी पिटी फलाना नै दोषी हो भनेर मैले करार गर्नु हुँदैन। दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिकामा रहेका प्रशासनिक अधिकारीहरूलाई मैले पङ्गु साबित गर्नु छैन। तर मैले बुझेसम्म 99% त्यो हत्यामा, ससुराको हत्यामा बुहारीको हात छ भन्ने कुरा प्रमाणित हुन्छ। भोलि तथ्य र प्रमाणले मानौ 1% उनी निर्दोष निस्किन् भने त्यतिखेर अहम मम भनौँला, कन्फेसन्स गरौँला, होइन हामीले बोलेको तथ्य र सूचना त भ्रमित रहेछ भनौँला, त्यो छुट्टै कुरा हो। तर अहिले उनी न्यायिक हिरासतमा छिन्। भएको के रहेछ भने यिनी लक्ष्मी बोहरा पौडेल अत्यन्तै महत्त्वाकांक्षी स्वभावकी, अनि यिनलाई अष्ट्रेलिया जाने भूत सवार हो, नर्सिङ ब्याकग्राउन्डकी, अनि उनले आफ्नो विवाहिता पतिलाई, अब आफ्नो छोरो त उता धनगढीमा लगेर राखेको रहेछ, अनि विवाहित पतिलाई उनले करकर गर्ने, गनगन खनखन गरिरहने, अत्यन्तै धेरै नै खडजङ्गी गरिसकेपछि हैरान भएर उनको पतिले पनि लौ ठिकै छ नि, जाउँ न त जाउँ भनेर उनीहरू पहल गर्नको लागि, भिसा प्रोसेसको लागि काठमाडौँ आए।
तर 7 लाख रुपियाँ लिएर आएको, काठमाडौँमा बसे, महँगो होटलमा बसे, के के गरे, पैसा ढोटो पिठो भयो, उपलब्धि हात लगायो शून्य, केही पनि भएन। अनि रित्तो झोला बोकेर उडायो सपना सबै हुरीले भन्ने गीतको भावमा फेरि आफ्नो गाउँमा फर्किए। यो कपिलवस्तु जिल्लाको गोरुसिंगे भन्ने ठाउँको घटना हो। त्यहाँको स्थानीयवासी हुन् यिनीहरू। त्यो भइसकेपछि त अब पहिलेदेखि सासू र बुहारीको फेरि हामी कहाँ 36को आँकडा हुन्छ के, आगो र पानी जस्ता हुन्छन्, नदीको दुई किनारा जस्ता प्राय देखिन्छन् सासू र बुहारीहरू अहिलेको समयमा। अनि त्यहाँ पनि पहिलेदेखि अलिकति खटपट भइरहेको बेमेल, अनि सासूले बुहारीलाई गनगन खनखन गर्ने त स्वाभाविक हो। त्यत्रो पैसा नाश भएको छ, सत्यानाश भएको छ, बालुवामा पानी हाले जत्तिकै पैसा सखाप भइसकेपछि त्यहाँ किचकिच भयो, ससुरासँग पनि झगडा पर्यो, घर झगडा चर्कियो। एक दिन त त्यहाँ वडा अध्यक्षकै अगाडि यिनले ठ्याक्कै घाँटीको किलकिले समाइछन् आफ्नो लोग्नीलाई, यो लक्ष्मी पौडेलले। त्यो भइसकेपछि उनको पति शङ्कर पौडेल हैरान भए अनि ससुरा धनराज पौडेलले पनि हप्काई तप्काई गर्न थाले। गरिसकेपछि अत्यन्तै कर्कसा मुखाले अनि कठोर स्वभावकी, क्रूर स्वभावकी, तपाईँले यसो पनि भन्न सक्नुहुन्छ विलियम सेक्सपियरको पात्र, मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खतरनाक, अथवा आफ्नो विपक्षीको हत्या गरेर मुटु कलेजो खाने युगान्डाका तत्कालीन खुनी राष्ट्रपति, जल्लाद राष्ट्रपति दादा इदी अमिनको आत्मा उनीभित्र सवार भए जस्तो भएछ। अनि सिरियल बिकिनी किलर भनेर तपाईँले चिन्न सक्नुहुन्छ। अहिले नेपालको जेलमा उनी सड्न आइपुगेका छन्। चार्ल्स शोभराजकै आत्मा उनीभित्र सवार भए जस्तै उनी त एकदमै सण्ड मुसुण्ड जस्तो भएर अत्यन्तै दुर्वासा स्वरूपमा प्रकट भइन्। पहिला अब लोग्ने र सासूसँग झगडा गरेको, पछि ससुरासँग ठाकठाक ठुकठुक पर्न थाल्यो। त्यही बिचमा चाहिँ लोग्नेलाई अब बाहिर पठाइदिए। उनको लोग्ने अर्थात् उनको ससुरा धनराज पौडेलको छोरो शङ्करलाई यिनीहरूले पैसा खोजेर गल्फ कन्ट्रीतिर पठाइदिए। पठाइसकेपछि मेरो लोग्ने कहाँ हाल्यौ बर्चेट भनेर उनी नारी खैचिन थालिन्, उफ्री ताफ्री गर्न थालिन्, सबलाई सिद्ध्याइदिन्छु, खरानी बनाइदिन्छु भनेर उनले ऐलान गर्न थालिछन्। त्यो भइसकेपछि घटना के भइदियो भने त्यो सुरमा अत्यन्तै उग्र उत्तेजक भएकी लक्ष्मी बोहरा पौडेलले एक दिन यस्तो घटना घटाइन् कि तपाईँ सोच्न पनि सक्नुहुन्न। रगतको खोलो भएको छ, छिया छिया पारेर हत्या गरिएको छ, दाउले काटी काटी हत्या गरिएको रहेछ ससुरालाई। अनि त्यसपछि भयो के भने त्यो हत्या भइसकेपछि त्यहाँ सिरक ओढाएर त्यो लासलाई त्यहाँ राखियो र बाहिर चाबी मारियो र यिनी संदिग्ध अवस्थामा एउटा होटलमा एउटा कुनै केटासँग पनि देखिएको कुरा आइरहेको छ अहिले। अनि त्यसपछि त्यो भइसकेपछि गाउँलेहरूलाई उनले हार गुहार लगाइन्, गुहार गुहार मेरो ससुरा कहाँ जानु हो, खोजिदिनु पर्यो भन्ने नाटक उफ्री ताफ्री पनि गर्न थालिन्। तर थुन्सेमा जति छोपे पनि आखिर बिरालो त म्याउ गरेरै छाड्छ, तपाईँलाई थाहा छ। अनि त्यो भइसकेपछि सबैलाई शङ्का लाग्यो, यिनीमाथि नै शङ्काको सुई तेर्सिएपछि त्यो ढोका खोल्न भनेछन्, उनले ढोका खोलिनन्। त्यसपछि ताला तोडेर भित्र हेर्दा त ओहो हो, हेर्नै नसकिने दृश्य। म साँच्चै भाव विह्वल भएको छु, मलाई हजारौँ बिच्छीले एकसाथ टोके जस्तै पीडा भइरहेको छ, राजगोमनले डसेभन्दा पनि बढी पीडा भइरहेको छ, मेरो पाइताला मुनिको जमिन मानव भाँसिएको छ। म एकदमै कण्ठ अवरुद्ध पारेर यो कुरा बोलिरहेको छु। मेरो आक्रोशको ज्वालामुखी अहिले यो विस्फोट भएको। र त्यसपछि गाउँलेहरूले उनीमाथि नै शङ्का यस मानेमा गरे कि उनको मोबाइल पनि त्यहीँ रहेछ। र त्यसपछि पुलिसले त अब कानुनको हात त बहुत लामो हुन्छ, पुलिसले खासै धेरै मेहनत पनि गर्नु परेन, प्रशासनले उनको कठालो कर्यापच्याप बनाएको छ। अहिले तपाईँले हेरिरहनु भएको छ, भिडियो पनि ट्रेन्डिङमा आइरहेको छ। स्थानीय सांसदले पनि त्यो हत्यामा संलग्न भनेको तिनै बुहारी हुन् भनेर किटानीका साथ भनेको भिडियो पनि तपाईँले हेर्नुभएको छ। त्यहाँका प्रशासनिक मान्छेको पनि ठहर त्यही छ। त्यति मात्रै होइन, त्यो घटना घटिसकेपछि, त्यो घटना जब त्यहाँ घट्यो, त्यस्तो विभत्स खुङ्खार घटना घटिसकेपछि उनलाई बचाउन ढाकछोप गर्न पनि एकाथरी मान्छेहरू कम्मर कसेर लागेका छन्। तर ती मृतककी श्रीमती अर्थात् यिनकी सासू बलेन्द्र धारा आँसु चुहाउँदैछिन्। अनि उता वैदेशिक रोजगारमा गएको श्रीमान पनि आएर के भनिरहेका छन् भने त्यो मेरो बुवाको हत्यामा मेरी स्वास्नी श्रीमती भनौदीको हात छ भनेर उनले खुलेआम भनेको कुरा तपाईँले सुनिरहनु भएको छ। म कामना गर्छु 21औं शताब्दीको यो खुङ्खार घटना, संसारलाई नै स्तब्ध बनाउने घटना अब आइन्दा काहीँ नघटोस्। मैले पटक पटक जस्तो रिना बस्नेत हत्याकाण्डको विषयमा होस् अथवा अञ्जना तामाङको हत्याकाण्डको विषयमा होस्, पटक पटक के भनेको छु भने यस खालको क्रूर आपराधिक तपाईँले सोच्न पनि नसक्ने घटना अब कहिले पनि यो भूभागमा नघटोस्, यो गोलार्धमा नघटोस्। पृथ्वीमा 3 त्रिलोक 14 भुवन, आकाश पताल धुई पताल, जहाँ भए पनि अपराधी छिप्न लुक्न सक्दैन, चाहे सातौं आसमानमाथि लुकोस् चाहे जमिन मुनि छिपोस्। अपराधी भनेको अपराधी हो, हत्यारा भनेको हत्यारा हो, उसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने पक्षमा हामी उभिन्छौँ।
जस्तो तपाईँले यी सबै कुरा काठमाडौँमा बसेर भनिरहँदाखेरि के तपाईँ कपिलवस्तु पुग्नु भएको थियो कि तपाईँ अन्तर्यामी हुनुहुन्छ कि सबै चलचित्रको कथा जस्तै सरर भनिरहनु भएको छ?
हेर्नुहोस्, घटनास्थलमा पनि पुगौँला, पुग्ने नै छु, म पुगेको छु कतिपय घटनास्थलमा। अब त्यस विषयमा तथ्यको आधारमा, प्रमाणको आधारमा सत्यको अन्वेषण गर्ने, सत्य कुरा बताउनको निम्ति अहिले तत्काल म हेलिकप्टर चढेर वा गाडीमा हुइकेर घटनास्थलमा गएर सबै कुरा अध्ययन गर्नुपर्छ भन्ने पनि छैन। अहिले सूचना प्रविधिको युग हो, यहीँ बसेर तपाईँले संसार चियाउन सक्नुहुन्छ। डोनाल्ड ट्रम्पले चुनाव जितेको विषयमा तपाईँहरूले मेरो इन्टरभ्यू लिनुहुन्छ, यसको मतलब मैले डोनाल्ड ट्रम्प न मेरो मामापट्टिका न आमापट्टिका कहिल्यै भेटेको छैन, देखेको छैन। टेलिभिजन स्क्रिनमा देखेको डोनाल्ड ट्रम्प वास्तविक हुन् कि होइनन् त्यो पनि शङ्का गर्नु पर्ला। नभेटेको, आफ्नै आँखाले नदेखेको कुरा यदि असत्य हो भने मैले मेरो जिजुबाजेलाई देखेको थिइनँ, के मेरा जिजुबाजे थिएनन्? यसको मतलब के हो भने नदेखेको कुरा सबै कुरा फजुल हो भन्नु नै वाहियात कुरा हो। र कतिपय कुरा हो, तपाईँले भनेको कुरा एउटा कुरामा दम छ कि घटनास्थलमा पुगेर त्यसको सर्वेक्षण गरेर बोलेको कुरामा दम हुन्छ। मेरो भिडियो ट्रेन्डिङमा पनि छ, तपाईँहरूले हेरिरहनु भएको छ यो विषयमा। मैले यति मात्रै भनौँ, कुनै पनि विषयमा भविष्यवाणी गर्ने न म त्यस्तो जोखाना हेर्ने टाइपको रिठे झाँक्री हुँ, न ममा नास्त्रेदमसको जिन ट्रान्सप्लान्ट भएको छ न केही छ। त्यस कारणले गर्दाखेरि मैले तथ्य र प्रमाणको आधारमा सत्यको अन्वेषण गर्ने हो। म तटस्थ बस्छु, साक्षी भावमा बोल्छु, कतैपट्टि ढल्किने कोल्टिने होइन, एकदमै निष्पक्ष भएर म एनालाइसिस गर्छु।
जस्तो कि तपाईँले मिडियामा आएकै कुराहरूको आधार बनाएर बोलिरहनु भएको छ, जस्तो योभन्दा अगाडि भक्तपुर काण्डमा पनि तपाईँलाई मानहानिको मुद्दासम्म लाग्ने भएको थियो, जबकि तपाईँले त्यहाँनिर छोरीले नै आमाको हत्या गरेको हो जुन मिडियामै आएको कुरालाई बोलिरहनु भएको थियो, अहिले पनि सेम दोहोऱ्याइरहनु भएको छ।
तपाईँलाई थाहा छ, मुद्दा लगाउने हल्ला गरेर कहीँ पे नजर कहीँ पे निशाना, सिकारी खुदिया सिकार हो गया भन्ने स्थिति किन तयार भयो थाहा छ त्यतिखेर? तपाईँलाई म भन्छु, जङ्गलमा चितुवा करायो, तपाईँको खोरमा सिँगारी बाख्रो हरायो, त्यो त एउटा संयोग हो नि त। मैले त्यतिखेर भक्तपुर काण्डको विषयमा पनि बोलेको कुरा सत्य तथ्य थियो, प्रमाणसहित थियो, सबै कुराको विषयमा मैले साङ्गो पाङ्गो अनुसन्धान गरेर बोलेको थिएँ। त्यसकारण अब हत्यारा पक्षधरहरूले हत्याको केसलाई रफादफा गर्न अथवा त्यसलाई मोड्नको निम्ति पुण्य गौतममाथि मानहानि ठोक्छौँ भनेर उनीहरूले ऐलान त गरे, तर मानहानिको मुद्दा लगाउन सके त? मैले पनि खुलेआम च्यालेन्ज दिएँ, तपाईँकै युट्युबमा पनि भिडियो भाइरल भएको छ। त्यस कारणले गर्दाखेरि मैले पाएका कतिपय सूचनाहरू गलत हुन सक्छन्, मैले त्यसमा अम्ममा भन्नुपर्छ, कन्फेसन्स गर्नुपर्छ, आत्मालोचित हुनुपर्ला, त्यो बेग्लै कुरा हो। तर तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु म कि मैले जे जति कुरा बोल्छु अध्ययन गरेर बोल्छु र हचुवामा बोल्दिनँ, हावा तरिकाले बोल्दिनँ र प्रमाण बिनाका वाहियात कुराहरू गर्ने मेरो कुनै सोख पनि छैन।